So food is our basic need. So we need food for energy. But we have several problems regarding the food these days. So we have been wasting thousands of tons of food. So now we have a solution for this reuse of our food. So which we are showing this.
मैले त खाना कति धेरै फ्याल्छु अब।
So you guys might be thinking that the food is being wasted, but it's not true. So the now food is being transported to the Microsoft Food Processing and Refining Center.
So यो रिफाइनिङ सेन्टरमा चाहिँ procedure, Microsoft Food Processing and Refining सेन्टरमा के हुन्छ भने, फर्स्ट अफ अल जति फालेको फुड छ त्यो त्यहाँ पुगेर सेन्टरमा पुगेपछि त्यो हाइजिन टेस्ट हुन्छ। त्यो हाइजिन टेस्ट भएपछि हाइजेनिक फुडहरूलाई चाहिँ एउटा कम्पार्टमेन्टमा राख्छ भने नन हाइजेनिक फुडहरूलाई चाहिँ अर्को कम्पार्टमेन्टमा राख्छ र त्यसलाई पनि फेरि हाइजेनिक बनाउँछ।
त्यसपछि यो हाइजेनिक फुडहरूलाई डिफ्रेन्ट मोलिकुलर फर्मुलामा डिभाइड गरिन्छ अनि त्यसै अनुसार फर्दर काम हुन्छ।
And after the division of the molecules, extraction हुन्छ, which is a very difficult part of the refining of food. In this technology, different molecules are transferred into the different components.
अब त्यो मोलिक्युल्सहरू होइन, अब कार्बोहाइड्रेट्स, न्युट्रिएन्ट्सहरू सबैजना आफ्नो ठाउँमा एक्सट्र्याक्ट भइसकेपछि चाहिँ त्यसलाई के गर्छ, मान्छेले चाहेको जस्तो, अब सपोज अब बुढो मान्छे छ भने बुढो मान्छेलाई कति कार्बोहाइड्रेट, प्रोटिन चाहिन्छ, त्यही अनुसारको सप्लिमेन्टरी डाइट बनाइन्छ होइन। यङ छ भने यङलाई बढी प्रोटिन, लेस कार्बोहाइड्रेट, किनभने तिनीहरूको जे चाहिन्छ त्यही अनुसारको सप्लिमेन्ट्री डाइटहरू बनाएर त्यसपछि त्यो चाहिँ हामीले गभर्मेन्टलाई हाम्रो जति कस्ट लागेको थियो बनाउनुकोमा त्यही कस्टमा हामीले बेचेर हामीले आफ्नो एउटा कम्पनी रन गर्न सकोस् भनेर we will present it to the government and the government can take it to the where people are not able to feed themselves. So यो हाम्रो एउटा सानो एउटा चाहिँ फुड चाहिँ हामीले नफालौँ भनेर, billions and billions of tons of foods are wasted, let's not waste them, let's reprocess it.
Thank you.
That was our.